र अब तिमीले बुझ्दैनौ पनि।
धोकेबाज? धोकेबाज म होइन, तँ होस्।
के अरे? कसरी धोकेबाज भएँ म?
नछौ मलाई। हो, म हत्यारा हो, हत्यारा।
हँ? तिमीले कसको हत्या गर्यौ?
बिचरा मेरो आलोक जस्तो साथी जो सोझो थियो, उसकै सोझोपनको फाइदा उठाएर माया जालमा पारेर त्यसले मारेर छोड्यो।
मानिसको जीवनमा उतार चढाव त भइहाल्छ नि।
हुन त हो दिदी, तर
तर के तर?
यो बुढेसकालमा मेरो श्रीमान धोकेबाज निस्क्यो दिदी।
धोकेबाज रे?
हो दिदी, मेरो श्रीमान धोकेबाज हो। आफ्नै काकीसँग एउटै बिस्तारामा अँगालो मारेर सुतेको यही आँखाले देखेको हो।
हो र?
हो दिदी, यस्तो भएपछि त्यस्तो मान्छेसँग म त्यस्तो धोकेबाजसँग कसरी बस्नु, तपाईँ आफै भन्नु त।
हेर देवी, मानिस भएपछि कहिले हार मान्ने?
म हारेँ यो संसारसँग।
किन मलाई यहाँ देखेर अचम्म लाग्यो तिमीलाई? मलाई देखेर अचम्म मान्नु पर्दैन राहुल, तर तिमी धोकेबाज हौ। तर पनि राहुल, म तिमीलाई अझै पनि धेरै माया गर्छु।
त्यस्तो होइन आरोही, मान्छेको आफ्नो आफ्नो एउटा एउटा बाध्यता हुन्छ।
तिम्रो त्यस्तै बाध्यता थियो भने मलाई आएर पनि त भन्न सक्थ्यौ नि त राहुल। राहुल, तिमीलाई केही पनि बाध्यता थिएन, बरु डाइरेक्ट भन म तिमीलाई मन पर्दैन भनेर।
आरोही, मलाई बुझ्ने प्रयास गर न, म अहिले डिस्टर्बमा छु।
राहुल, तिमीलाई कति बुझ्ने, तिमीले पहिले पनि डिस्टर्बमा छु भनेर टार्यौ। राहुल, मैले सोचेको थिएँ तिमी अहिले परिवर्तन भयो भनेर, तर तिमी परिवर्तन भएको रहेनछ। मैले गर्दा तिमीलाई डिस्टर्ब भयो होइन? आजदेखि म तिमीबाट टाढा हुनेछु, कहिले पनि डिस्टर्ब गर्नेछु।
खोइ छोरी पनि 2 दिन भयो आएकी छैन, कहाँ गएकी हो, एकल फोन पनि गर्दिन। ऐ मान खायो? खै दिदी नि आएन, 2 दिन भइसक्यो, के गर्ने होला? बुढो पनि कहाँ गएको हो, उसलाई छोरा कहाँ गयो, छोरी कहाँ गयो, कुनै मतलबै छैन। म त टेन्सनले वाक्कै भइसकेँ, के गर्नु होला यो घरको चलन देखेर।
किन के भयो, किन छटपटाइरहेको?
हेर्नु न, छोरी घर नआएको 2 दिन भइसक्यो, न फोन छ न खबर छ।
मैले तिमीलाई पहिला नि भनेकै हो, तिम्रो नि छोरी छ, बढिया छोरी हो, विचार गर है गर त भनेकै हो।
मेरो छोरी गलत छैन, मेरो छोरीमाथि मलाई पुरा विश्वास छ।
त्यसो भए त म के बोल्नु, आफू त पराई पर्यो, धेरै बोल्नै नमिल्ने, धेरै बोले नि राम्रो हुन्न, बढिया छोरी हो, सोचेर विचार पुर्याऊ है, विचार पुर्याऊ। म त हिँडेँ। बाबु, तिम्रो सबै कुरा मैले थाहा पाएँ र मलाई दुःख लाग्यो।
हजुरलाई त म चिन्दिनँ नि, तपाईँ को हो?
म तिम्रो शुभचिन्तक हो। तिमीले मलाई जानेर के गर्छौ? म तिम्रो भलो चाहन्छु, तिमी ठिक भएको हेर्न चाहन्छु म।
मैले तपाईँलाई त देखेको पनि छैन, अनि तपाईँ मलाई शुभचिन्तक भन्नुहुन्छ। म त यो सहरको नयाँ हो।
तिमीले मलाई नचिनेर के भयो त? म तिम्रो भाइ आलोकलाई राम्रोसँग चिन्छु।
ए भनेपछि आलोकलाई राम्रोसँगले चिन्नुहुन्छ? त्यो मेरो भाइ मार्ने अस्मिता कहाँ बसे भन्नुहोस्,
थाहा छ मलाई, थाहा छ, सबै कुरा थाहा छ।
थाहा छ भने भन्नुहोस्, त्यो केटी कहाँ छ?
त्यो केटी मरिसक्यो।
मरिसकी?
हो, मरिसक्यो।
कसले मार्यो त्यो केटीलाई?
त्यो समय आएपछि थाहा हुन्छ।
भन्नुहोस्, यसको बारेमा तपाईँलाई यो कुरा सबै थाहा छ, मलाई भन्नुहोस्।
ल सुन, तिमीले धेरै जिद्दी गर्यौ, तिम्रो भाइले त्यो केटीलाई आरोहीले मारेको।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
त्यो समय आएपछि थाहा हुन्छ।
भन्नुहोस्, यसको बारेमा तपाईँलाई यो कुरा सबै थाहा छ, मलाई भन्नुहोस्।
ल सुन, तिमीले धेरै जिद्दी गर्यौ, तिम्रो भाइले त्यो केटीलाई आरोहीले मारेको।
दाइ बल फाल्नु न, फाल्नु न दाइ, कमन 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 दाइ, कमन कमन कमन, फाल्नु न कि प्लिज, फाल्नु न।
दाइ त्यो बल दिनु न प्लिज।
दाइ हजुरलाई एउटा कुरा गर्नुपर्ने थियो। म एउटा केटीलाई माया गर्छु दाइ, मेरो बाबा आमा भने पनि तपाईँ त हो नि। म उसँग बिहे गर्न चाहन्छु दाइ।
मेरो भाइ आलोक मलाई किन एक्लै पारेर गयो? मलाई किन एक्लै छोडेर गयो? तिमीलाई भनेको भए तिमीलाई म ज्यान पनि दिन तयार थिएँ बाबु। म तिमीलाई कति माया गर्छु मेरो भाइ। आलोक!
त्यस्तो होइन आरोही, मान्छेको आफ्नो आफ्नो एउटा एउटा बाध्यता हुन्छ। आरोही, मलाई बुझ्ने प्रयास गर न, म अहिले डिस्टर्बमा छु।
बसेको?
के भएको छैन आमा।
नानी, के भयो तिमीलाई? भन, के पिर परेको छ? भन्यो भने मन पनि हलुका हुन्छ नि।
आमा, मैले यत्रो वर्ष पछाडि राहुललाई भेटेँ नि।
के भन्यो त उसले?
डिस्टर्ब छ अरे आमा। मैले सोचेको थिएँ यत्रो वर्ष पछाडि भेट्दा ऊ परिवर्तन भयो होला भनेर सोचेको थिएँ, तर रहेन रहेछ आमा। पहिला पनि डिस्टर्ब थियो र आज पनि डिस्टर्बै रहेछ।
हो आरोही, आलोकको हत्या भएपछि राहुल पागल जस्तै भएको छ।
के भन्नुहुन्छ आमा? आलोकको हत्या भयो अरे?
हो, उसको भाइको हत्या भएपछि राहुल पागल भएर बेडमा छ।
ला, त्यसो भए त आमा म उसलाई भेट्न जानुपर्छ। गइला आमा।
आरोही, नानी।
धोकेबाज हौ तिमी,